हेलो हेलो साथीहरू, नमस्ते and welcome back to my YouTube channel.
तपाईँ दुईजना अहिले पो
साथीहरू के छ, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। अनि आज विशेष हाम्रो दसैँको नवमीको दिन है, सबैजनालाई हाम्रो नवदुर्गाले रक्षा गरून् है भन्ने एकदमै आशा व्यक्त गर्दछु। सबैजनालाई ह्याप्पी दसैँ पनि भन्न चाहन्छु साथीहरू। आज चाहिँ म जाँदैछु कहाँ त साथीहरू, उता हाम्रो माइती गाउँतिर जाँदैछु। मानेमा हाम्रो पहिला, अहिले त ताराखोला गाउँपालिका हो खरे होइन, पहिले चाहिँ तारा गाविस भनेर चिनिन्थ्यो। अनि त्यहाँ चाहिँ हामी दुर्गा भवानी मन्दिरमा जाँदैछौँ। बुढो पनि आउँदै हुनुहुन्छ पछाडि, म चाहिँ यहाँ भिडियो स्टार्ट गर्छु भनेर अनि यहाँ हिँडिरहेको छु कि बाटोमा। बुढोले बाइक लिएर आउँदै हुनुहुन्छ, एकदमै ढिला भइसक्यो। उहाँबाट निमाको पञ्चल चाहिँ हिँडिसक्यो अरे, म नि नजिकै आइसक्यो भन्दैछ भदैदेखि। अनि त्यही जाने भनेर जाँदैछौँ साथीहरू। के भनेमा नि हाम्रो यो मिति गाउँतिर के यो भन्दा पनि हाम्रो तारा गाविसकै हो पहिला त होइन। त्यहाँ चाहिँ नव दुर्गा भवानीमा आज पञ्चल राख्ने चलन छ होइन। त्यहाँ बाजागाजासहित सम्पूर्ण कुराहरू लिएर त्यहाँ मन्दिर घुमाइसकेपछि बलि दिने चलन छ दुर्गा भवानी मन्दिरमा। अनि मैले आज हजुरहरूलाई त्यो देखाउँ कि भनेर अनि हिँडेको साथीहरू। अनि आज म लुङ्गीमा छु आज पनि। अनि यो स्वेटर, जरीवाला युकी स्वेटर मेरो मिनु दिदीले, सैना दिदीले पठाइदिनु भएको हरचोरबाट, एकदमै धन्यवाद दिदी भन्न चाहन्छु। अनि फेरि आज म दिदीको सल लगाएको छु क्या, यो दिदीले यहाँ छोडेको थिएँ यो सल, यो सल लगाएर जान लाग्छौँ। छिटो दौडिनु भनेको बुढो आउनुभयो भने त बाइकमा चढेर गइहालिन्छ साथीहरू। अनि हजुरहरूकोतिर के हुँदैछ? कुनै कुनै ठाउँमा त अझ हिजो अष्टमीको दिनमै एकदमै मन्दिरमा पूजाआजा गरेर अनि दुर्गा पुजिसक्नु भएछ होइन। हामी पनि बिहान घरमा दुर्गा पुज्यौँ, अनि त्यसपछि घाँस सास काटेर अनि जाँदैछु है साथीहरूलाई। त्यहाँ गएपछि म देखाउने छु त्यहाँको माहौल कस्तो हुन्छ साथीहरू। ल भिडियोमा कन्टिन्यू रहनुहोस् ल, कस्तो लाग्छ होइन, कहाँदेखि हेर्दै हुनुहुन्छ देश विदेश सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। मेरो युट्युब फ्यामिली लगायत सबै मेरो अहिले यो भ्लगमा जोडिनु भएको सबैजनाप्रति उत्तिकै माया, उत्तिकै सम्मान अनि मिठो सम्झना, साथै फेरि पनि ह्याप्पी दसैँ भन्दै ल साथीहरू आउनुहोस् कि साथीहरू। फेरि मलाई एउटा कुरा भन्नु मन लाग्यो के, अनि विशेष त यो हाम्रो माइती खलकमा पनि पञ्चलहरू प्रायः राख्नुहुन्थ्यो पहिला पहिला हाम्रो बाबाहरूले। अनि घुमाइ घुमाइ राख्नुहुन्थ्यो कि आफ्नो भाइ गोलमा, अनि घुमाइ घुमाइ राख्नुहुन्थ्यो। अनि म यहाँ बिहे गरेर आएपछि मेरो बाबु अझ गर्भमा पनि थिएन होला कि, त्यसपछि गर्भ रहेर पनि बाबु त्यत्रो भइसक्यो होइन, 5 क्लासमा पढ्छ। अनि त्यतिखेर गएको थियो हामी बुढाबुढी। अनि त्यस वर्षपछि फेरि अङ्कलहरूले काकाहरूले पनि राख्नुभयो 1-2 वर्ष। अनि मलाई पनि बोलाउनु भएको थियो, म फेरि विविध कारणले उपस्थित हुन सकेन। अनि लामो समयपछि करिब 9-10 वर्षको अन्तरालपछि म आज जाँदैछु कि साथीहरू। अनि त्यही भन्न लागि फेरि पनि यहाँ प्लस गरेँ कि हजुरलाई यहाँ भिडियो स्टार्ट गरेको समय कति ढिला गरेको र बुढो आउन। अनि साथीहरू त्यहाँ रागोहरू होइन, अनि सबै कुराहरू त्यहाँ के के हुन्छ म त्यो देखाउने छु हजुरहरू होइन। यदि हजुरहरू भर्खरै मात्रै नयाँ आउनुभयो भने, मेरो च्यानलमा आउनुभएछ भने सब्सक्राइब गर्नु भएको छैन भने कस्तो हुन्छ कि मगरको जिब्रो पनि केही नफर्किने, बल्ल यति यति बोल्न सक्ने भएको छु साथीहरू। सब्सक्राइब गरेर सपोर्टिङको लागि साथ दिनुहोला साथीहरू भन्न चाहन्छु। अनि अब म जस्तो जिरोबाट उठेको होइन, अब 1K पुऱ्याउनै लाग्छु मैले साथीहरू। त्यही भएर हजुरहरूले मलाई सहयोग गर्नुहोला भन्दै फेरि पनि यहाँ म केही बोल्छु भनेर साथीहरू। हुन्छ, अब म बाटोमा गएपछि फेरि हजुरसँग जोडिन्छु ल साथीहरू। हामी लाबाङ आइपुग्यो साथीहरू। माथितिर त ढलेन त हौ पुरो धान, यतातिर त ढलेर हिँड्छ भाइ धान, उता त एमामा उता त कति ढल्यो घुमरी पारे त उता मिचेकतिर हाम्रो दिदीकोतिर त साथीहरू। यहाँ चाहिँ धान ढलेर हिँड्छ है, अलि तलतिर खोलाको छेउछेउ चाहिँ एकदम घुमरी चाहिँ पारेछ भाइ।
छिर्केर अहिले फेरि बढ्छ होला। 35 हाल्दै के अरू हालिदिने फेरि। कस्तो पछि गरौँला त, टिकटमा पनि त्यस्तो हुन्छ र अनि।
अनि साथीहरू निमको चाहिँ भइसक्यो। यहाँ चाहिँ उकालो बाटो पञ्चलमा आएको हुँदाखेरि यहाँ यसरी नाच्दै हुनुहुन्छ।
ताल त बजामा उतो गरे।
नयाँ नयाँ गीत बोके पो अन्त सानैमा पो।
हो।
खालि कोही मर्ने बेला गीत बजाउँछ।
नयाँमा त होइन, त्यसलाई उता खोला लैरहनु, त्यो धुवाँ मात्रै बन्द गरेर ल्याउ त, त्यो कोइला नमारेर।
मार्ला नि त्यसलाई। मैले कोइला खोज्न आउँछु भनेर छैन कोइला त।
कोइला नमारेर धुवाँ मात्रै बन्द गर भनेको।
ओ राखेको
उतिर लगेर भिडियो गर्ने कस्तो
नाच्ने मान्छे त चङचङ भइहाल्छ क्या। बाई धुवाले त डिस्टर्बै गरेछु त।
मैले त्यो माटोले हो कि खरानी ढाक्छु है।
रङ्गेले खुट्टा के बनाएछ?
फ्र्याक्चर भएको अहिले
के हो र?
लोतिर।
कहाँ बाख्रा अन्त?
ए यहाँ पल्सी गीत आइया हो।
आएर यहाँ भन्नुहुन्छ।
पिउसाल पोख्छ भनेर।
अँ क्या पिउसाल तोकेन भन्दा हाँस्छन् करे यहाँ। हामी नाचेर आइयो करे। फेरि उहाँ दिदीहरू नाच्न लाउनु भयो। पञ्चल चाहिँ यहाँ माथितिर आइपुग्यो अरे।
म त मेरो चप्पलले नि
हामी क्लास फेरेन हो क्या साथीहरू, दुईटा हामी। अनि कति लामो समयपछि यहाँ म मन्दिरमा आएको पञ्चलमा अनि भेट भयो नाच्यो। अनि यहाँ फेरि यहाँ हामी यसो छोटो भिडियो गराम भनेर क्या। यता आऊ, यिनी पनि हो मेरो क्लास फ्रेन्ड। यिनीहरू अलिक पछि पछिको पार्वतीहरू फेरि अलिक पछि हो अरू फेरि। कति गीत गाउँथ्यौ तिमीले होइन? तिमीले कति गीत गाउँथ्यौ नि क्लासमा?
गाइन्थ्यो गरे ढङ्ग भई नाच गान त।
यिनले फेरि बुनेको बुनै यिनी अनि इन्द्रा कति बुन्ने क्या है, बुन्न लगाए चाहिँ तुमतुममा एकदम रुचि भएको क्या।
गीत गाएर सुनाइदेऊ न।
त्यो भेट भइहाल्यो क्या यहाँ। अया बाबा यो धलले उछाएर बाटो दिएन साथीहरू, कस्तो कस्तो भयो ल खिचाइ पनि। अहिले फेरि टाइम मिल्यो फेरि नाचौँ ल है। पञ्चलहरू आइपुग्नु भयो अनि म हजुरलाई देखाउँछु अब माथिबाट आइपुग्नु भयो।
आमा त त्यस्तो ग्रुपमा रङ्ग छोडेर हामी आउँदो रहेछ।
बिनाजु के लिएर आएको कुखुरा? ए कन्ने केटीहरू क्लासमा यसरी। यो चाहिँ दोस्रो है, पहिलो अगाडि छिरिसक्यो, यो दोस्रो। अब चाहिँ म मन्दिरमा परिक्रमा गरेको देखाउँछु साथीहरूलाई।
गाडीवाला
के हेरेको नानु?
यसले त झन् उता हेर त।
के हेरेको फुच्चुले? यति राम्रो मान्छेले, क्युट मान्छेले के हेरेको? क्याम
यो त यो गर्न त दिन्न नि।
सन्चै छ ऊ? यता हेर। पहिला दुई तले थियो मन्दिर, अहिले चाहिँ माथि एउटा थपेको रहेछ। पाठाको अनि कुखुराको अनि कस्तो माया लाग्छ र साथीहरू। अनि म त त्यो भिडियो चाहिँ दिन्न होला।
झन् अगाडि
साथीहरू गरे होइन, यिनीहरू परै देश विदेश खाए पैसा कमाए करे, हामी यस्तो चाल।
भइसक्यो सालो घुम्दै बस्दा।
यी नाच्नेहरू सबै मेरो क्लास फ्रेन्ड हो क्या। आज धेरैसँग भेट भयो, सबलाई देख्न पाइयो भाइ।
उताको साथी
अब यो राँगोको बलि दिने पाठाहरू त कति ठुल्ठुला रहेछ, फेरि राँगो मसिना रहेछ।
एउटा त ठुलो थियो, एउटा ठुलो थियो, एउटा फेरि सानो।
पेपरा त
500 रुपियाँ लाउका राख्थ्यो।
त्यो नाच्ने मान्छेलाई
खै
लौ पैसै पाए त हो।
पुरानो रागी भएर अन्त दान गरे होला करे।
कहाँ भजन त होइन, यिनी पनि यो रागी पहिलाको।
जमुनाको रागी हो नि त,
त्यही त नि,
जमुनाको रागी हो।
धौलागिरी त्यहाँ पछिको होला।
त्यहाँपछि धौलागिरी अन्त लालेली रौतन। यो त मान्ने कुरेको यो तिरपति खान्छ त।
ए।
सुजता लुकेखान करे उता रागोको बलि दिन लगाएको देखेर म नि यस्तो घोप्टी परेको छु यहाँ। चिउरिन्छन् अहिले काट्यो भने भन्दै यहाँ लुकेखाम।
के भन्ने रे मैले सुने नि
यिनको छोरी नि जापानका खान र।
सस्तेको
अह उ त्यो का तिनी नाच्ने बुढाको का यहाँ त्यो मपिसतिरको का एकजना
खै कुन त नि
बा खायो घामले त। अब सक्यो सबै भागा भाग, मान्छे आधा घटिसके। ल साथीहरू सक्यो, मान्छे सबै स्याङै भए। हामी चाहिँ यहाँ अलिक फोटो खिचौँ है मन्दिरमा भनेर यतातिर आएको मन्दिरमा फोटो खिचौँ भनेर। मासु मासु बुहारी पुजारी बाबाहरू
मलाई फोन हान्छ नम्बर छैन
किन हाँसेको ला? फोटो सेसन चल्दैछ साथीहरू, हामी पनि खिच्छौँ अब। एउटै लुङ्गी ड्रेसमा मेरो माइती खलक एउटै ड्रेसमा छन् है। दामी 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 दामी। अगाडि दुईटा ड्रेसमा। ल सकेर हामी फर्किँदैछौँ। चेलीबेटीलाई खुवाउनु पर्यो नि होइन?
यो कुखुरा पकाएर खाएर जानुपर्छ है।
ल ल ल स्कुलमा आइयो हामी अब।
अरू माइती खल्ला छ यो कुरा पनि
दाइले के नि हुन्न दाइ। अब हामी माइत जानु लाग्यो क्या हो साथीहरू फेरि माथि। अब यहाँ त यस्तो के के सामान पनि ल्याएर रहेछन् न।
बेच्न
खोला यो झोलुङ्गे पुल पहिला त कस्तो हल्लिने खाले पुल थियो। त्यस यो खोलाले आवाज दिन्न होइन, पुरै पानी फालेर, पानी भन्ना है ढुङ्गा फालेर अनि यस्तो भएको हुन्छ। छिटो आइजाऊ है, घामले खायो। यहाँबाट टिकटक बनाउनु लगाएको हुन्छ पऱ्यो पुलमा साथीहरू। फर्किनु लगाएको हामी।
ए ल है, मैले पनि सब्सक्राइब गर्दैछु युट्युबतिर।
हो र, thank you, धन्यवाद। यता हेर, यता हेर, thank you है, thank you.
ल म बिग फ्यान है, बिग फ्यान।
ल thank you. पारी स्कुल सबै सपिङतिर बिजी छ नै मान्छेहरू, सपिङ सापिङ। यतातिर मेरो सोल्टिनाको पसल। घर त कस्तो मौसम खुलेको, अघि त कस्तो भएको रे साथीहरू, बादल लागेर। यी हाम्रो माइत, हाम्रो बुढो फेरि यहाँ कहाँ बसेर यहीँ बसेपछि यताबाट फेरि माथिको माइत गइन्छ करे।
के रहेछ र नानी?
यहाँ आइपुग्यो हामी। ल बाई बाई। कता गएर जुना? ल अब यहाँ माइत छिर्रिहाल्यो। राम राम। के बनायो र यहाँ त यस्तो घर त अर्कै बनाऊ है तिमीहरूले त। रामपुसै यहीँ बसेको यसलाई भनेको का। यो भदैनी बल्ल भर देखा परी करे यहाँ। यसलाई फोटो खिचाउनै बिर्सेको क्या कान्छी। बरै कान्छी।
दाँत बाको
के के भन्ने साइनो दिदी भन्ने
ल
ल्याउनु भयो। के छ साइनो
तिमीहरू साइनो गर, तिमीहरू साइनो यहाँबाट।
यता त्यसो भए त सासु भन्ने हो,
यसो भए त घुमाऊ,
सासु भन्ने हो।
आफ्नो आफ्नो गर्नु पऱ्यो। सासु होला।
फेरि अघि अघि हिँड्नु पर्यो।
अन्त पनि यता तिमीहरूको भए त चित्त आफ्नो आफ्नो गर्ने साइनो, आफ्नो आफ्नो गर्ने।
भन्दै चपाउन सक्ने बाबा थोत्यो दाँत
हामी त सँगसँग खान्छौँ। उखा त्यही
कान्छी कान्छी हामी त खाइमा दुई दुईटा पिस।
खाइन्छ।
ल ल ल ल ल।
गरम गरम खाऊ, त्यस्तो नआउनु मिठो।
आज त म त कम्ती छु, हिजो त्यो तेलतिर कुखुरा मासु खाएँ त म त आज रातको झन् हिजो त्यो के बुझिरहेका दुर्गा पूजाको त्यो बिजुलीको अन्त त मासु उयोपट्टि हेर्छ आइज काङ्क्रा खान आइज।
कहाँ हुँ पूजा गरिन त्यो दुर्गा पूजा भाबी न हौ।
यता खानु
उहाँ मोबाइल ल्याइदियो भने ला छोरी मोबाइल ल्याइदियो जा।
ल मोबाइल कसले ल्याइदियो भने
निटाबाट त्यहाँबाट
गयो र ओह्रालो गयो, ओह्रालो गयो बा।
गयो।
खै मुनतिर गएछ फेरि।
काँक्रा त पहेँलो छ त भित्रभित्र हरियो छ।
यहाँ मुनतिर
कता
देवीनाले दिएर अन्त दिए भन्नुहोस्। खुट्टै खुट्टाले हिँड्दै गएको, खुट्टै खुट्टाले हिँड्दै आएको
भाबी
को हो र?
जान्थे। हो हो। भाबिनाका
जानेलाई हिँड्दै गएको, आउनेलाई
बजार बसेर मान्छे हेर्नु
देवीना
अल्गाउँछ।
नपाएको।
उहाँ भाबी छोरो के यो मोबाइलमा छैन।
म त नुनी चिया त खासै पकाउनु जाने छैन पनि भन्दा नि चिया चाहिँ खाइन्न अनि पकाउनै जाने छैन नि।
ओह्रालो सुत्दै गयो त्यो कुरो।
फेरि तलतिर गइछ क्या?
फोटो भएर सिसाको पेला छैन है।
बोलाउँछु भने
बलियो थाहै।
जता उतै ज्या म
काँक्रा खाँदै
चिसो तातो।
दुख्दो रहेछ नि
गाईकुले
अह यस्तो दुधको चिया खान्छ नि हामीले, बाक्लो बाक्लो बनाएर त्यो ग्यास्ट्रिक भएर नि त्यस्तो गराउँदो रहेछ क्या।
त्यही भएर उ त्यसले पारीको कति सुबिटीको छोराले मैले दुधको चिया यहाँबाट गाडी खान्छ र गेसी सन्चो भएको
पर्छु भन्नु
गराएको इच्छा
यताउता हिँड्दा त पर्दैन, मैले खान्छु यस्तै क्या।
हामी त ठुलो
तपाईँ दुईजना अलि
तिमी ठुला भइरह लाग्ने।
देवीनाले ल्याएको रोटी र यता सानो सानो टुक्रा खाने सबैले।
कता गएको रे देवीना?
शिर बुबा अब साट्नु
घुमेर चाहिँ अलरेडी आएछ।
त्यो अहिले आँखा किरीमा आउँछ।
हाम्रो मालबाट के भन्नु भने
भट भरै नि निस्किरहेको। के
त्यो के जाति मे जाति हो के भन्ने हो त्यसलाई? माथिको चुम्कालाई
छिटो छिटो खाएर भाग्नुपर्छ।
के भन्छ त्यसलाई? के भन्ने हो?
चुम्के गाह्रो।
त्यही होइन, चुम्के गाह्रो होइन र मन्दिर।
पुल त पुरै भाँचिन लाग्यो त बाबा। गड हाम्रो बुढो चाहिँ यस्तो पुलमा छिराउनुहुन्छ क्या साथीहरू। आजको पञ्चल 3 वर्षमा हेर्नु क्या साथीहरू पञ्चल त हामी यहाँ चाहिँ ठिक भएछ है। यहाँ पुरेर पानी कस्तो गाह्रो थियो साथीहरू, यहाँ फर्किँदैछ पानी। रमाइलो भयो, माइतको रमाइलो भयो बाबा। हँसाउनु भयो विश्वास गर्ने छोरीले गर्नु गर्ने भन हो र। फाइनल्ली घर आइपुगेँ म है साथीहरू। आजको भ्लग चाहिँ यस्तो रह्यो होइन। हजुरहरूलाई के कस्तो लाग्यो सो कमेन्ट बक्समा दिनु होला है। मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब चाहिँ अब घरधन्दा सुरु हुन्छ। मैले लगाएन, त्यही होला क्या सधैँ राख्ने ठाउँमा, सधैँ राख्ने ठाउँमा होला क्या रे। हुन्छ साथीहरू, अब सबैसँग भेटघाट भयो। अनि हो र स्कुलमा लगाएको त्यही भएर त्यही होला के, मैले त लगाएको होइन चापी, थाहा भएन अनि सोध्ने होला क्या आमालाई। हो के डिस्टर्ब गरे होला फेरि मैले यो भिडियो सक्ने बेलामा। ल हुन्छ साथीहरू, त्यो चाबी भेट्दिनँ, आमालाई फोन गर्नु पऱ्यो भन्दै ल आजको भ्लगबाट बिदा हुन्छु साथीहरू। सबैसँग भेट भयो, यस्तो साथीले है, यस रमाइलो रह्यो भन्दै बिदा हुन्छ। Bye bye.